दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म धरान 17 इन्द्रहरि पराजुली मार्गमा आइसकेको छु। यतिखेर यहाँ चाहिँ ड्रेन धमाधम बन्दैछ। मैले तपाईँहरूको यो चाहिँ यहाँ डोजर लागेदेखिको तपाईँहरूलाई मैले यो देखाउँदै आएको छु र आज यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ दायाँ बायाँ वाल पनि उठिसकेको छ ड्रेनको र यो यसको लम्बाइ चाहिँ 290 मिटर छ भनेर यहाँका उपभोक्ता समितिको अध्यक्ष भीम माया राईले हामीलाई जानकारी दिनुभएको छ र मैले तपाईँहरूलाई त्यो देखाइ पनि सकेको छु। देख्न सक्नुहुन्छ निकै परसम्म चाहिँ यो म अहिले तपाईँहरूलाई जहाँसम्म छ हामी हिँडेर अध्यक्षज्यूसँगै त्यहाँ तपाईँहरूलाई पनि यो देखाउने म प्रयास गर्नेछु। र यतापट्टि हाम्रो एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार छ।
नमस्कार।
आज अस्ति पनि गिटी उठाउँदै हुनुहुन्थ्यो, आज पनि गिटी उठाउँदै हुनुहुन्छ।
सहयोग गर्दैछु।
तपाईँको परिचय चाहिँ?
रामबाबु शाह, मेरो घर यहाँ पर्छ।
रामबाबु शाह। यहाँ चाहिँ अलिक पर पर्छ। पेसाले चाहिँ के गर्नुहुन्छ तपाईँ?
पेसा त अहिले व्यवसाय केही छैन गरेको, अहिले त्यतिकै श्रीमती डेथ भइसकेपछि सबै व्यवसाय पहिला व्यापार गर्थेँ, छोडिसकेपछि अहिले त्यतिकै।
ए त्यत्तिकै भनेपछि अहिले यो तपाईँहरूले आफ्नो गाउँ आफै बनाइराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर होइन, राम्रो कुरो हो। हर्के साम्पाङजी आउनुभयो होइन, मेयर हुनुभयो, त्यहाँदेखि विकासहरू अलिक धेरै हुन थालेको छ, धेरै राम्रो हुनुहुन्छ होइन,
अगाडिको मेयर र हर्क साम्पाङमा चाहिँ के फरक पाउनु?
धेरै फरक
धेरै फरक छ। कतिपय मान्छेले त उहाँले काम गरेको छैन, गफ मात्रै गर्छ भन्छ।
होइन। हर्के साम्पाङजीले जति काम गरेको छ, पुस्तो पुस्तोदेखि जुन पार्टीहरूको मेयरहरू थियो केही काम गरेको थिएन क्या, तर
गरेको थिएन।
पानीको अभाव त्यस्तै थियो, विकास केही थिएन।
अहिले पानी कस्तो छ त दाजु?
अहिले ठिक छ।
ठिक छ, आइरहेको छ।
ठिक आइरहेको।
आज पौषको महिना 9 गते भयो।
न त पहिला दसैँ तिहारको बेला नै पानी कटअप हुन्थ्यो, 2 दिनमा एक दिन, 3 दिनमा एक दिन आउँथ्यो। अहिले चाहिँ ठिक छ। उहाँ आउनुभयो भने सबै ठिक छ कामहरू।
ठिक छ अहिले पानी।
उहाँले धेरै सुधार छ, उहाँले विकास पनि दिनुभयो।
भनेपछि सुधार छ पानीमा।
हामीले अब ड्रेन बनाउँदैछ, अर्को वर्ष पिच पनि गरौँला। मेयर साहबको सहयोग पाएपछि हामी अर्को वर्ष पिच पनि गर्छौँ।
त्यस पनि बनाउँछौँ।
हजुर
कस्तो लागिरहेछ त यो ड्रेनमा आफै काम गरिराख्नु भएको छ? अलिकति नगरको छ
होइन, हाम्रो टोलको आफ्नो विकास आफैले गर्नुपर्छ, सबै छरछिमेकी मिलेर हामीले गरिराखेको छौँ।
गरिराख्नु भएको छ।
हजुर,
आजसम्म कति दिन गरिसक्नुभयो?
म त आज 9-10 दिनदेखि खटिराखेको छु, यो सकुन्जेलसम्म अब खट्नुपर्छ।
10 दिन खटी।
म काठमाडौँ बस्छु, यहाँ आएर यही कामको लागि आएको हुँ, यही काममा व्यस्त।
यो सकेर फर्किनुहुन्छ। हुन्छ दाजु, हस्। ल यतापट्टि हाम्रो दाजुले भनिसक्नुभयो, उहाँ काठमाडौँबाट आएर आफ्नो चाहिँ टोल गाउँ छरछिमेकमा काम गरिराख्नु भएको छ र यसरी अहिले यहाँ चाहिँ रड, सिमेन्ट, बालुवा चाहिँ मेयर कोषबाट भन्ने कुरा जानकारी गराउनु भएको छ र बाँकी चाहिँ श्रमदानबाट यसरी जुटिराख्नु भएको छ, जनता उठिराख्नु भएको छ, गरिराख्नु भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ। यतिखेर मेरो फ्रेममा आइसक्नु भएको छ उपभोक्ता समितिका अध्यक्षज्यू भीम माया राई। नमस्कार।
नमस्ते नमस्ते भीमा राई मेरो।
होइन, तपाईँहरू त सुत्नुहुन्न कि क्या हो?
हजुर सुत्छौँ नि, 2-4-5 घन्टा त सुत्छौँ, अरू बेला त काम गर्छौँ कतै भने।
सुत्नुहुन्न कि क्या हो? सुत्नुहुन्छ? आफ्नै घर अगाडि खटिराख्नु भएको छ।
हजुर हजुर, आफ्नै घर अगाडि, आफ्नो घर अगाडि त त्यत्तिकै पनि खटिन्छ। के अरे झन् अरूको पनि गर्नु पऱ्यो, उहाँ श्रमदान गइरहेको, श्रमदान गएको नि अब श्रम गर्ने मान्छेलाई अब सुत्नु पनि भएन, आफ्नो घर अगाडि त झन् त्यसै नै खट्नु पऱ्यो, खटिराख्नु पऱ्यो।
खटिराख्नु पर्यो।
आफू खटेपछि त सबैजना खट्नुहुन्छ। त्यही भएर
अहिले अब यो जनतामा उत्सुक कति छ त?
एकदमै जनतामा उसो त एकदम उत्सुक छ, त्यही भएर नै उहाँहरू आउनुहुन्छ, बिहानै आउनुहुन्छ।
भनेपछि आउनुहुन्छ।
कतिपय चाहिँ आफ्नो घरको काम सकेर आउनु भएको छ बहिनीहरू, के अरे दिदीहरू, कोही खाना खान आउनुभएको छ, कोही बिहानदेखि आउनु भएको छ। एकदमै हुन्छ। कोही चाहिँ अब अहिले नानीहरू स्कुल हुनेहरू चाहिँ स्कुल लिनुको लागि जानुहुन्छ, अब फेरि स्कुलबाट नानीहरू ल्याएपछि फेरि आउनुहुन्छ बहिनीहरू।
भनेपछि यो कति मिटर?
यो लगभग 300 मिटर जस्तो छ, 290 300सम्म।
यो 290 चाहिँ पैसा आएको, तर 300।
300 पनि अझ नाग्छ होला, अलिकति उता काम गर्दा अलिकति उता फेरि पनि कटाउनु पर्ने छ, त्यही भएर 300 पनि नाग्नु सक्छ।
काम गर्दै जाँदा। आज चाहिँ यो वाल
हजुर, वाल चाहिँ आजकै हो, सबै छ।
आजबाट सुरु गर्नुभयो
हजुर, आजदेखि सुरु हो। अस्ति त्यो पिसिजी गऱ्यौँ, त्यहाँदेखि आजदेखि वाल अब यति सक्ने, त्यहाँदेखि फेरि सोलिङ गर्दै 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 अनि सक्दै जाने।
भनेपछि अलिक परसम्म जाउँ आज हामी। ल तपाईँको आज एरिया हेर्दै जाउँ भनेपछि आज तपाईँको घरको आँगन पनि रहेनछ नि त, निकै
हजुर, हस् हस्, हजुर। ल, मेरो आँगन छ छैन, आफ्नै आँगन रहेन, ठिक छ, निकै गयो, तर ठिकै छ, म त खुसी छु, किनभने आफ्नो अगाडि विकास भइरहेछ, ड्रेन बनेको छ, आफैले लागेर बनाएको हो।
निकै गएछ, खुसी।
यहाँ दिदीबहिनीहरूले श्रममा सहयोग गर्नु भएको छ मलाई, धेरै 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 एकदम खुल्ला तरिकाले श्रम गरिदिनु भएको छ, म झन् खुसी छु एकदम।
लु बढौँ अगाडि हामी।
हस्,
ल यसरी काम गरिराख्नु भएको छ हाम्रो यहाँका टोल छर छिमेक जुर्कै उठेर र मेयर कोषबाट पैसा आएर यसरी चाहिँ काम गरिराख्नु भएको छ। जनताहरू जुरुक्क उठ्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी सबैजना आफ्नो ल यता हाम्रो नाना अस्ति नै लड्नु भएको नाना, खोलामा लड्नु भएको नाना, र यसरी काम छ है। यो रड सड सिमेन्टहरू यसरी सोलिङ भइसकेको छ र यतापट्टि यसरी काम गरिराख्नु भएको छ। यता मिक्सर चलिरहेको छ, यता हाम्रो दाजु काम, यता हाम्रो नानाहरू काम गरिराख्नु भएको छ र यसरी अगाडि बढ्दैछौँ हामी। ल यसरी अगाडि बढ्दै बढ्दै।
अब यहाँसम्म चाहिँ बढ्दैछ।
अनि अध्यक्षज्यू, यो यता यसरी काम गर्दै जाँदा तपाईँ पो बुझ्नुभयो होइन, तपाईँले बुझ्नुभयो र तपाईँले छोड्नुभयो, तपाईँको निकै आँगन जाँदा पनि विरोध बाधा आएन।
हजुर हजुर,
यता त निकै मान्छेहरूले के कसो गरे त अलिअलि?
आए यहाँसम्म त्यहाँसम्म ठिकै छ, त्यहाँदेखि अलि एक दुई घर हो त्यस्तो खास त्यस्तै छैन। अब यसो केही हिँड्दा ओर्दा त ठेस त लागि नै हाल्छ होइन, त्यो त साधारण कुरा हो। अब यता पल्लो छेउमा एक दुई घर दिदी बहिनी चाहिँ अलिकति त्यस्तो थियो, तर अहिले चाहिँ ठिकै छ फेरि।
अहिले मिल्नुभयो, बुझ्नुभयो।
अहिले हजुर, अब उहाँले बुझ्नुभयो, अब मेरो बुझाइ अनुसारले बुझ्नुभयो, कसरी बुझ्नु, तर त्यस बुझ्नुभयो। र अहिले एकदम यता त ठिक छ, एकदम ठिक छ। उहाँहरू आफै पनि पैसा दिनुमा चाहिँ आफै पनि दिनै श्रम गर्न आउनुहुन्छ, गरिराख्नु भएको छ।
यता ठिक छ, श्रम गरिराख्नु भएको छ।
अब
आइज भनेर बोलाउनु परेको छैन।
परेको छैन, अब लाग्नु चाहिँ म अगाडि लाग्नु पर्यो।
मान्छे खेद्नु त अगाडि नै लाग्नु पर्ने रहेछ।
हजुर, म लाग्नु पर्यो अगाडि, म अगाडि लागेपछि चाहिँ तर आउनुहुन्छ। उहाँले भन्छ तपाईँ अगाडि नलागे चाहिँ हुँदैन दिदी भन्नुहुन्छ। म 2 दिन मेरो आफ्नो कामको व्यस्तताले म भ्याइनँ, तर त्यसपछि अनि उहाँहरूले भन्नु तपाईँ चाहिँ लाग्नै पर्छ, तपाईँ बेगर हुँदैन भनेर। अनि त्यहाँदेखि चाहिँ अब मेरो 2 दिन आफ्नो व्यक्तिगत कामले गर्दाखेरि अल्मले त्यहाँ अहिले चाहिँ सरासरी हुँदै भइरहेछ।
भनेपछि निकै परसम्मै रहेछ, जङ्गलसम्मै हो कि क्या हो?
औ पर त्यो फुलेको देखेको बनमारा, त्यहाँ चाहिँ एकजना बजारको नेवार भाइ हुनुहुन्छ, उहाँको 8 कट्टा छ त्यहाँ।
बनमारा।
उहाँको चाहिँ अब डल्लै छ, त्यो भएको कारणले त्यहाँ चाहिँ हामीले त्यहाँ लगेसम्म चाहिँ पुऱ्याएको छौँ। अब त्यहाँदेखि अलिकति अगाडि ड्रेन छ, के अरे इन्द्रेणी मार्ग भन्छ, त्यो इन्द्रेणी मार्गमा चाहिँ हामीले चाहिँ त्यहाँ पुऱ्याउँ है भनेर उहाँहरूसँग पनि कुरा त गरेका छौँ, तर ल चाहिँ भन्नुभएको छ, आउनु पनि भयो, हेर्नु पनि भयो, हामी विकास रोक्दैनौँ भन्नुभएको छ। अब फेरि पनि भेट गर्नु चाहिँ जानुपर्ने छ, भेट चाहिँ भएको छैन अब अहिले। पहिला त यो जेसिबी लाउँदा चाहिँ हामी कुरा भयो, आउनुभयो, कुरा भयो, हामी विकासलाई रोक्दैनौँ भन्नुभएको छ।
भनेपछि इन्द्रेणी मार्ग लगेर टसाउने।
हजुर, त्यहाँ चाहिँ हजुर मिसाउने भन्ने छ, त्यहाँ ड्रेन छ, त्यहाँ मिसाउने भन्ने हाम्रो चाहिँ टार्गेट छ। तर अब
यो पानी उता बग्छ कि कता बग्छ? यो उता इन्द्रेणी मार्गतिरै बग्छ।
यो उतै बगाउने गरे। हजुर हजुर, उतै बगाउने। अब यता चाहिँ लाँदाखेरि धेरै खन्नुपर्ने भयो, फेरि हाइवे भयो, अनि त्यसमा फेरि यो ठकुरी पुलको वाललाई चाहिँ असर पार्ने भयो। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ हामी अब यसरी नै आफू आफू मिलेर मिटिङ सिटिङ बस्यौँ, अनि यसो गरौँ त भनेर।
भनेपछि त्यो पर फुलेको त्यो बनमारासम्म त्यहाँसम्म चाहिँ पुगाउने।
हजुर हजुर, त्यहाँसम्म हो, हजुर त्यहाँसम्म पुऱ्याएर चाहिँ गरौँ भन्ने चाहिँ छ।
भनेपछि अब लगभग लगभग कति दिनमा कति महिनामा सकिएला त यो?
अब हाम्रो सक्ने टार्गेट त मैले अब उहाँ चाहिँ चैतमा सक्ने भनेर चाहिँ गरिरहेको छ, तर हामीले चाहिँ एक महिना धेरै भनेको 1.5 महिनामा चाहिँ सक्नु भन्ने चाहिँ विचार छ, ढिलो भनेको। तर अब यसरी नै काम चलिराख्यो भने त लाग्दैन पनि।
ढिलो भन
हजुर, अब दिदीबहिनीहरू अहिले यहाँसम्म हामीले आफै जेसीबीले खन्यो, जति खन्यो, अब कोही जेसीबीले त उँधो पनि खन्छ, मास्तिर हामीले गएर आफै दिदीबहिनीहरूलाई मैले ल्याएर लु गर्नुपर्छ भनेर आउनुहुन्छ उहाँहरू पनि।
लाग्दैन पनि।
यहाँसम्म गरेको छौँ। अब यो यहाँसम्म चाहिँ हामीले सोलिङ गरेको छौँ, सोलिङ लायौँ, बालुवा लायौँ। अब त्यहाँदेखि उता फेरि सोलिङ, अनि पर चाहिँ फेरि अब जेसीबी नै बोलाउनु पर्ने भयो, मान्छेले खनेर भएन, अनि जेसीबी नै लाउनु पर्ने भयो।
ए
र अब त्यहाँ सकेपछि यताको हाम्रो काम हुन्छ।
यता अब भटाभट काम अगाडि बढिरहेको छ।
हजुर, एकदम भटाभट। यहाँ दिदीबहिनीहरू पनि जति सक्दो छिटो नै गर्ने भन्ने चाहिँ उहाँहरूको पनि छ, छिटै गरौँ छिटै सकौँ भन्ने नै छ उहाँ दिदीबहिनीहरू पनि।
श्रमदाताज्यूहरू एकदम छिटो नै सकौँ भन्ने उहाँहरूको ऊ छ।
हजुर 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 हजुर,
ओहो, ल यसरी छ है हाम्रो। भनेपछि अगाडिको जनप्रतिनिधि र अहिले भइराखेको जनप्रतिनिधिमा के फरक पाउनुभयो त?
एकदम त्यो त भन्नै नपर्ने फरक। पहिलाको जनप्रतिनिधि भनेको त हामीले चुनाव जितेपछि देख्न पनि पाउने थिएनौँ, कहाँ बस्नुहुन्छ, कता जानुहुन्छ, के काम गर्नुहुन्छ। अब यसो उहाँहरूको मिटिङ सिटिङ चल्दा अब उहाँहरूलाई चाहिँ हामी चाहियो भने अब यसो भेला सेला आमसभातिर भयो भने चाहिँ बोलाउनुहुन्थ्यो। अब त्यही चिया खाने, भाषण सुन्ने, त्यही मात्रै काम हुन्थ्यो। हामीले गर्छौँ, अब तपाईँहरूले ढुक्कले बस्नु भन्ने, तर नगर्ने, हामीले देख्नै नपाइने, काम नलाग्ने, देख्नै नपाइने।
काम नकाट्ने।
तर अहिलेको जनप्रतिनिधि भनेको त हामी जस्तै हुन्छ, हामीसँगै डोको बोक्नुहुन्छ, हामीसँगै माटो बोक्नुहुन्छ, हामीसँगै खन्नुहुन्छ, हामीसँगै जङ्गल जानुहुन्छ। उहाँले देखाएकै यो सबै भिजन हो, उहाँले देखाएकै श्रम हो, उहाँले सिकाएको यो कामहरू श्रम गर्नुपर्छ भनेर। हामीलाई श्रम भनेको त बाहिर जानेले विदेश जाने, कतार दुबई जाने मात्रै श्रम गरेर जानुपर्ने, श्रम स्वीकृति लिनुपर्ने भन्थ्यो। के हो श्रम स्वीकृति, पैसा तिर्नुपर्ने भन्थ्यो होइन। अहिले यहाँ खुद गरेपछि मात्रै उहाँ बाहिर जाने हाम्रै छोराछोरीहरूले श्रम भनेको चाहिँ श्रमतिर जानुपर्ने भनेको चाहिँ यो पो रहेछ भन्ने कुरो थाहा भयो, त्यसरी थाहा हुँदो रहेछ।
भनेपछि अहिले कतिपय मान्छेले भन्छ नि हर्क साम्पाङ अप्ठ्यारो छ मान्छे भन्छ, तपाईँहरूलाई कस्तो लाग्छ त? अप्ठ्यारै छ त जनताको लागि?
त्यो त अप्ठ्यारो होइन, त्यो त उहाँले नबुझेर हो। किनभने उहाँहरूलाई चाहिँ अब पहिलाकै को कारणले उहाँले अप्ठ्यारो भन्नुभएको होइन। के अरे उहाँले चाहिँ अब सत्य राम्रो मान्छे त बुझ्नु टाइम लाग्छ नि त, उहाँले नबुझेर, उहाँलाई नबुझेर नचिनेर अप्ठ्यारो भन्नुभएको हो। किनभने आफूले त्यो त सही सम्झे सही हुन्छ, गलत सम्झे गलत हुन्छ। उहाँले सही तरिकाले जो पनि राम्रो मान्छे त अब अलिकति करारै बोल्छ नि त होइन। अब त्यो चिप्ले मान्छे, मिठो बोल्ने, चिप्ला बोल्ने मान्छेको त अब भित्र यही त हो नि, देश खोक्रो बनाइसक्यो चिप्लोले, चिप्लो बोली र मिठो बोलीले। उहाँले खसुरो बोल्नुहुन्छ, देश विकास गर्नुहुन्छ, जनतालाई सिकाउनुहुन्छ, श्रम गर्नु सिकाउनुहुन्छ होइन। परसम्म जाउँ कि
भयो अब त्यहाँनिर होइन देखिहाल्यो।
यता देखिहाल्नुभयो होइन। हजुर, अनि
भनेपछि अनि कतिपय मान्छेले अहिले के भन्न थालेको छ भने हर्क साम्पाङ नयाँ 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 भन्छ, तर कुलमान घिसिङ र रवि लामिछानेलाई खैरो खन्या छ भन्छ।
त्यो त अब भन्नेले भन्छन् होइन, तर सत्य त
होइन, कुलमान घिसिङ र रवि लामिछानेलाई चाहिँ किन हर्क साम्पाङले गाली गरेको भन्छ के? गाली गरेको हो त?
होला नि त। उहाँले अब गाली गर्नु भएको जस्तो त हामीले त लाग्दैन होइन, तर जो उहाँले त्यही त उहाँले अब उहाँहरूको सोचले त्यस्तो देखायो होला गाली गरेको, तर उहाँहरूले त अब राम्रो सोचो र राम्रो तरिकाले बुझ्यो भने त त्यो त गाली त होइन, सिकाउनु भएको होला नि त होइन। उहाँहरूलाई कहिले गाली गरेको खोइ हामी त त्यस्तो थाहा छैन होइन, सामाजिक सञ्जालमा
जहिले कुलमान घिसिङ र रवि लामिछानेको कुरा काट्छ हर्क साम्पाङले, आफू के अरे चाहिँ जेलबाट चाहिँ रवि लामिछाने निस्किसकेपछि हर्क साम्पाङ आत्तिएको छ र जे पाए त्यही लेख्छ, जे पाए त्यही बोल्छ भन्छ कतिपय मान्छे।
त्यो त उहाँहरूको भनाइ मात्रै हो। खोइ कस्तो भने त्यही त उहाँहरूले अलिकति के बुझेर गर्नु भन्नुहुन्छ होइन, या भन्नुभएको हो कि या अब कसैले बनाएको हो त्यो त अब
होइन त, एकदम रवि लामिछाने र कुलमान घिसिङलाई हर्क गाली गरो, विरोध गरो, त्यस्तो गर्नु हुन्थेन भन्छ के जनताले। मैले त्यहाँ कमेन्टमा धेरै देख्छु, कतिपय मान्छेले बोलेरै भिडियो बनाएको देख्छु क्या।
कमेन्ट बोलेरै। अब त्यो चाहिँ खोइ किन हो, उहाँहरू नै त्यस्तो भएको कारणले कि उहाँले बुझेर त्यसो भन्नुभएको कि नबुझेर हो कि, त्यो चाहिँ अब यो कुरा त उहाँले पनि साँच्चै हो भने त गाली चाहिँ नगर्नु पर्ने हो होइन। र अब किन त्यसरी गाली गर्नुभयो, साँच्चै गाली गर्नुभएको हो भने त होइन, तर पनि केही बुझ्नु भएको होला कि।
होइन, प्रश्न गरेको छ एमसिसी बारे कुलमान घिसिङको धारणा के भन्यो हर्क साम्पाङले प्रश्न सोध्यो कुलमान घिसिङलाई।
हजुर हजुर
र अहिले रवि लामिछाने जेनजी आन्दोलनमा जेलबाट किन निस्कियो र फेरि गएर किन बस्यो भन्ने प्रश्न गरेको कारणले गर्दा हर्क साम्पाङले कति खैरो खनेको भन्छ।
हजुर,
के हो त तपाईँलाई चाहिँ के लाग्छ?
त्यही त मलाई त खोइ त्यस्तो लाग्दैन होइन, मेरो सोचाइमा त्यस्तो लाग्दैन,
हर्क साम्पाङले त्यो प्रश्न गरेको गाली होइन।
गाली होइन, उहाँलाई त अब सुझाव जस्तो लाग्छ। किनभने अहिले हर्क साम्पाङले चाहिँ हर कुरामा सकारात्मक राम्रो तरिका लिइराखेर चाहिँ यसरी गर्नुभएको छ भने उहाँले त त्यस्तो गाली गर्छ जस्तो लाग्दैन मलाई त होइन, त्यस्तो भन्छ। तर प्रश्न सोध्नु त पाइन्छ नि त, सही र गलत के हो भनेर प्रश्न सोध्नु पाइँदैन? पाइन्छ नि होइन, पाइन्छ नि त। उहाँले अब प्रश्न सोध्नुभयो भने उहाँ कुलमान घिसिङले पनि अब त्यस्तो गलत गर्नुभएको छ भने उहाँ पनि सुध्रिनुहुन्छ। अनि पहिलो कुरो त उहाँले अब एउटा हामीले पनि, मैले पनि मानेको थिएँ उहाँलाई चाहिँ एउटा के अरे भगवान् मानेको थिएँ, उज्यालोको देवता मानेको थिएँ।
उज्यालोको देउता।
तर पार्टी खोल्दाखेरि चाहिँ मलाई पनि अलिकति केही चाहिँ लागेको हो। अब
होइन, हर्क साम्पाङले पार्टी खोल्दा तपाईँलाई खुसी लाग्ने, कुलमानले खोल्दा चाहिँ तपाईँलाई दुःख लाग्ने त?
होइन हर्क साम्पाङले होइन, हर्क साम्पाङले पार्टी खोल्नुभयो, उहाँले त अब देश विकासको लागि हो नि त।
कुलमानले चाहिँ खास के को लागि खोल्ला त?
उहाँले त खोइ अब बा अर्काले उचालेर खोल्नुभयो कि बा आफै खोल्नुभयो कि त्यो पनि होला, भोलि उहाँको त्यसको अब रिजल्ट आउला नि, रिजल्ट आउला। सही अब राम्रो छ भने उहाँको भोलि पार्टी खोलेर राम्रो भयो भने त मेरो भनाइ चाहिँ सबै एक भएर जानु पर्थ्यो होइन। किन पार्टी खोल्यो भने पार्टी खोल्नु भनेको त देश खोक्रो पार्नु नि त, देश टुक्राउने हो नि त। जनतालाई हामीले चाहिँ फेरि कसलाई विश्वास गर्ने त, त्यो पनि भयो नि त। हामीले विश्वास गर्ने कसलाई, हामी जाने कहाँ, दोधारमा हामी जाने कहाँ।
भनेपछि तपाईँहरू दोधारमा पर्ने हुनुभयो।
अनि उहाँहरू एक भइदिएको भएदेखि, एक भइदिनु भएदेखि आज यति राम्रो हुन्थ्यो होइन। किन फलानालाई फलाना त्यस्तो, ढिस्का त्यस्तो, त्यो एकअर्कालाई दोस्ने कुरा आउँथेन, दोस्नु पनि हुँदैन होइन। राम्रोसँगले मिलेर चाहिँ जाने कोसिस चाहिँ गर्नु पर्थ्यो। उहाँहरूले त्यसरी पार्टी खोल्नु हुन्थेन,
पार्टी खोल्नु हुँदैन।
हुँदैन थियो। तर हामीले पनि अब ल सर विश्वास गर्ने कसलाई, जाने कता होइन। अनि हामी त दोधारमा पऱ्यौँ नि त, दोधारमा पऱ्यौँ। अब कुलमानलाई नि हामीले मानेको थियौँ, हामीले भन्दा मैले चाहिँ मेरो व्यक्तिगतमा कुलमान एकदम राम्रो मान्छे। अब हामीलाई घन्टौँ बत्ती जान्थ्यो होइन, घन्टौँ बत्ती जाँदाखेरि हामीले एकदमै अब भाइटिका तिहारमा त हामीले बत्ती बाल्नै पाउँदैन थियौँ। उहाँले एकदमै राम्रो गर्नुभएको थियो। तर अहिले पार्टी खोल्दाखेरि चाहिँ के हो त, उहाँ अर्काले उचालेर उचालिनु भएको कि कसैको कुरा सुनेर पार्टी खोल्नुभयो कि आफै खोल्नुभयो कि,
तर उसले त फेरि भनेको छ नि त, यो मेरो पार्टी होइन, मैले खोलेको होइन भनिरहेको छ त।
त्यही त मलाई पनि त्यस्तै चाहिँ लाग्छ। अब होइन, मलाई पनि त्यही लाग्छ, उहाँ त त्यस्तो मान्छे त होइन जस्तो लाग्छ। तर पनि उहाँ जस्तो व्यक्तिले अर्काले उचालेर उचालेर त नहुने, अर्काले भनेर अर्काकोमा त भनेर त नलाग्नु पर्ने हो होइन। त्यो पनि अब भोलि त्यसको अब रिजल्ट आउला। नमस्ते गर अङ्कललाई। अनि त्यस्तो हो।
ए लड लड
नानी ला नानी लडे। र अब अझै पनि समय छ, मिल्नुभयो भने पार्टी खोलेर के भयो त होइन र, पार्टी खोलेर के भयो र, मिल्नु भयो भने त राम्रो नि, झनै सबै पार्टी मिलेर एकबद्ध एक गोल भएर गर्नुभयो भने त राम्रो नि।
समय छ।
पार्टी खोल्दैमा त केही फरक पर्दैन, त्यही केही हुँदैन, तर मन मिल्नु पर्यो सबैभन्दा। नानु कसो नानीहरू?
यहाँ दुईजनाको बहिनी।
ए लु
भनेपछि अब यो ड्रेन यसरी यहाँसम्म आइपुगिसकेको छ। ल यसरी काम हुँदैछ है दर्शकवृन्द। ल, अन्तमा के भन्न चाहनुहुन्छ त भीममाया नाना?
अन्तिममा म अब भन्नु त के भन्ने र, अब आफ्नै कुरामा आफ्नै ठाउँमा ल्याउनु पर्यो कुरा होइन। अब यसरी विकास भइरहेछ, फेरि पनि यसरी नै होस्। र हाम्रो म अन्तिममा चाहिँ के भन्छु भने जति पनि हाम्रो पार्टी खोल्नु भएको उहाँहरू विज्ञहरू हुनुहुन्छ होइन, बुझ्नु भएको छ उहाँहरूले, एक गोल एकबद्ध भएर जाउँ, एकअर्कालाई यस्तो खालको के अरे समाज सञ्जालमा होइन कसैले कसैलाई पनि नगरौँ, एकबद्ध भएर जाउँ, एक गोल भएर जाउँ। हामी नेपाली हो, हामी एउटै हो होइन। हामीले यसरी भयो भने हाम्रो पनि विकास गर्नलाई सजिलो, हामीलाई पनि, हामी जनता पनि कता जाने र कसलाई कोसँगको कतापट्टि जाने, हामी पनि अनमलमा परेका छौँ होइन। हाम्रो आशा भरोसाहरू चाहिँ नटुक्रियोस्, सबै एक गोल एक बद्ध भएर एउटै भएर जाउँ भनेर म यही भन्न चाहन्छु।
हुन्छ नाना, हस्।
हस्।